हेलो, नमस्ते, जोजोलपा, welcome to our new day, new vlog. आज चाहिँ हामी जाँदैछौँ पोखरा, त्यो पनि मोमो खानको लागि है त। And it's raining, guys. Though it's raining, we are going for
Pokhara for a business trip also.
Yeah, for business trip also, and main चाहिँ बिजनेस ट्रिप लागि हो, तर मेरो साइडबाट चाहिँ मोमोको लागि, मोमो र त्यो हड्डी खानको लागि।
अब बिजनेस ट्रिप चाहिँ कस्तो भन्दाखेरि अब पछि नै रिभिल गरौँला। सो स्टे ट्युन्ड होइन, त्यो बेलासम्म यसो धैर्य राखेर कुरिदिनुहोस् होइन। धेरै होइन, अब 1-1.5 महिना हो, त्यसपछि अनि के हो भन्ने कुरा सबै थाहा पाइन्छ।
You will know, and it's raining, guys. We are taking risks, I think, होइन। अब कति ठाउँमा ल्यान्डस्लाइडहरू आइरहेको छ अरे भन्ने अब सुनेको छु। Let's see कस्तो छ बाटो होइन। बिस्तारै जानेवालामा छौँ हामी, स्लोली स्लोली, सेफ्टी होइन। हामीलाई केही कुराको रस छैन, हामी बिस्तारै जान्छौँ गाइस। यो पोखरा चाहिँ मेरो कति टाइम्स, 5 or 6 times होला, बट फर बच्चो it's like 15 times होला उसको चाहिँ। But also we prefer Pokhara every time. अनि मेरो चाहिँ एक्जाम सकेको भएर सर्ट ट्रिप, भ्याकेसन मोड। पानीले मेरो क्यामेरा भिज्यो गाइस, सो I will meet you एकछिनमा। यहाँ त पानी नै परेको छैन त गाइस।
बरु त्यो ज्याकेट तिमीले लगाइरहेको चाहिँ खोलेर भित्र राखेको हुन्छ। त्यो रेनकोट चाहिँ लगाएर राख्ने कि।
होइन, मेरो ज्याकेट सेफ्टी छ। म त कस्तो कमेडी देखिरहेको रहेछ यहाँ, तर ब्लू कलर मलाई सुहाउँदो रहेछ। अहिले चाहिँ हामी थानकोट पुगेको छौँ। अब नागढुङ्गा पुगेपछि भेट्नेछौँ guys. Oh my God, guys, you can see, oh, you can't see. मैले त देख्न सकिरहेको छैन यहाँ, पुरै हुस्सु लागेको छ होइन। के हो यस्तो वेदर लाउन बिस्तारै जाऊँ है, मैले त साँच्ची नै केही देखाएको छैन ल। ओ my God, मैले त फर्स्ट टाइम यस्तो भएको देखाएँ हौ। खप्पासमा भाइ, लिटरली केही पनि देखेको छैन कि अगाडि। ओहो, मलाई त कस्तो डर लागिरहेको।
यो माथि माथि माथि
You can see nothing के, यही अगाडि भएको मात्र हो, त्योभन्दा अगाडि त अह। त्यही भएर हामी बिस्तारै जाँदैछौँ। अघि उता घरतिर चाहिँ पानी पर्यो, फेरि एक ठाउँमा पानी परेको थिएन, अनि फेरि अलिअलि पानी पर्यो। यहाँ त पुरा के भएको भन्ने यो मौसम। Let's see कस्तो हुन्छ अन्तको क्लाइमेट। बाटो चाहिँ क्लियर हुनु पर्यो अरूभन्दा नि। त्यही हो गाइस, मलाई अहिले के लाग्छ भने हामी नागढुङ्गा पुगे पुगे जस्तो लागिरहेछ। पुग्यो है guys, we are at Nagdhunga and we are going to Pokhara. English अलिकति बोल्न आएन क्या। Bye bye Kathmandu, we are going to Pokhara. ए यहाँ चाहिँ अस्ति भाँसिएको थियो।
हाँसेको कहिले?
अस्ति ठुलो पानी पर्दा अरे। आमामा कहाँसम्म हो यस्तो क्लाइमेट लाउन, म सकमा छु यार। I am literally shocked. SHOCKED, shocked.
Anti फग चस्मा लिएर आउनु पर्ने रहेछ मलाई।
त्यो
के हो त्यस्तो बेला देख्ने चस्मा छ क्या।
ओहो, म त फर्स्ट टाइम यस्तो वेदरमा घुम्न आएको। छुट्टै रमाइलो होइन, चलाउने मान्छेलाई छुट्टै गाह्रो छ, तर अलि अर्कै नै छ कि, डिफ्रेन्ट डिफ्रेन्ट भाइब्स हो क्या न। चिया खान रोकेका छौँ। Let's have a cup of tea with बच्चु। तिम्रो लागि एउटा गिफ्ट लिएर आएको छु मैले, त्यहाँ देखाउँदै एकचोटि।
खै के चाहिँ हो गिफ्ट?
यो होइन है,
त्यो त मलाई चाहिँदै चाहिँदैन नि। चाउचाउ रे।
होइन हिजो होइन मैले यो मासुको अचार चिउरा खाएको, अनि पिरो भएर मैले खान सकेन, अनि तिम्रो याद आयो, अनि तिमीलाई ल्याइदिएको।
चाहिँ खान नसकेको, खान मन नलागेको, बाँकी भएको चिजहरू त्यो बङ्गुरलाई खुवाउनु ल्याए जस्तो गरेर खुवाउनु ल्याउँछन्।
कस्तो मिठो बास्ना होइन हौ।
मिठो थियो, त्यही भएर तिमीलाई यो खाइ ल्याएको।
कस्तो सफ्ट भन्छ नि, ओहो कस्तो पिरो।
त्यही भएर त मेरो पेट दुखाएको छ नि आज। मिठो छ, मिठो छ है। मलाई पनि खै एक पिस खाऊँ न म। मैले सोध्नु बिर्सेको।
एक पिस त
3 पिस हालेर ल्याएको थिएँ।
एउटा त गोलभेडा हो।
ए खाऊ नत्र।
नखाऊ आयो खाऊ।
भयो खाऊ। होइन मलाई पेट दुखिरहेको छ क्या।
जोसिया।
म चिया खान्छु अब। बिहान आउँदा पानी परेको थियो, अहिले त गर्मी छ। अब त्यही भएर हामी चिसो खान्छौँ ड्यु। खोइ माउन्टेन ड्यु भनेर त मनसुन ड्यु पो रहेछ यार। अब ड्यु खाऊँ, बिस्तारै लागौँ। पुरै गर्मी छ हो अहिले त। टायर्ड, मलाई त निन्द्रा लागिसक्यो। ल बिस्तारै जाउँ अब। हामी चाहिँ कता पुग्यो भन्यो, बाह्रसिंहे जाने ठाउँमा पुग्यौँ guys. And we have decided to go Barahsinghe and drink a cup of beer. चेरीवाला छ भने खानु पर्ला अरू। Here is Barahsinghe जाने बाटो। Let's go. अनि मलाई चाहिँ लास्टले निन्द्रा लागिसक्यो गाइस। घुम्न आउने एक्साइटेडमा निन्द्रा लागेन रातभरि, अब घुम्न आउँदाखेरि निन्द्रा लाग्यो क्या। त्यही भएर बियर खानु बियर। म एक्लै खान्छु, तिमी नखाऊ है। Here we are at Barahsinghe. Entry गर्नुपर्ने हो।
मोबाइलमा 9813863656।
Let's go. Barahsinghe. Barahsinghe. Parking गर्नु अनि खान जाने बियर। Let's go. कस्तो हुँदैछ ट्रिप
गर्मी गर्मी यहाँ त काठमाडौँमा आउँदाखेरि अब त्यस्तो ऊ के भन्छ पानी परेर पुरै मिस्टी मिस्टी काइन्ड अफ भइरहेको थियो, शीतल।
है? पानी परेको।
यहाँ आउँदाखेरि त
ओइ मेरो त कस्तो खुट्टा दुखाएको छ यार। ओ कस्तो राम्रो फ्लावर।
पुरा चाक दुखिरहेको छ।
चाक भन्दा नि मेरो त खुट्टा दुखाएको छ। My God.
पहिला हात धुनु पऱ्यो, लाजै लाग्दैन त्यसरी गयो भने।
हात सात धौँ अनि बियर खान जाउँ। पहिला वासरुम नै जानु पर्यो हामी चाहिँ। मलाई चाहिँ उडाउनु लाग्यो जस्तो। My biggest fan. बच्चु, I am in front of my biggest fan. ल जाउँ भित्र। ल
दुईजनाको लागि चाहिँ यतापट्टि कर्नरपट्टि छ सिट चाहिँ।
के सोध्ने?
चलेपल्ली तोरण
अँ ल यता बस्ने किन?
चुनचुन मार्दैन।
म डुनेजु। ड्रिङ्क्स याक्टो के हो अरे? याक्टो समथिङ। चियर्स चियर्स भन्छु, तिमी पानीसँग चियर्स गर। Cheers. बिचरा, he wants to drink, so he's watching at here. But he can't drink because he have to drive. So sorry. ल बच्चु, म खान्छु, तिमी इन्जोय गर न।
हस्।
Thank you. मिठो छ पानी? पानी चिसो भन्छ यार, बियर झन् यस्तो मिठो छ, चिसो बियर बाह्रसिंहे।
हामी चाहिँ बाह्रसिँगे आएर बियर पनि खायौँ।
ओ यहाँ त ऊ पनि रहेछ नि, डाँफे,
के छ अनि खै
नेसनल बर्ड
पहिला थिएन है यहाँ होइन, तर एउटा बर्ड त हो, तर कुन चाहिँ थाहा छैन।
भन्दै हो, डाँफे भनेको फेरि डाँफे नै हो, डाँफे।
अनि खास हामीलाई चेरी खानु मन थियो, चेरीवाला फ्लेभर दुईचोटि भइसक्यो, त्यो फ्लेभरै छैन कि
पिकेन पिकेन।
लेखाएको छ। अनि जस रमाइलो छ यहाँ भाइब्स। अनि I'm अलिअलि ड्रङ्क। म चाहिँ मलाई लाग्यो कि मेरो हात भारी भयो, म त मोबाइल पनि उठाउनु सक्दिनँ हौ, कस्तो भारी भएको। ड्रङ्क त देखाएको छैन होला। I love Barahsinghe. रमाइलो सही ठाउँ आउँदा हुन्छ हजुरहरू पनि। बियर खान मन छ भने बियर खानुहोस्, नत्र अरूहरू पनि छ खानेकुरा, ड्रिङ्क्सहरू। अनि यहाँको स्पेसल चाहिँ त्यो चिजवाला स्याबाले हो, जुन चाहिँ हामी प्रायः आउँदाखेरि खाइरहन्छौँ, अनि मिठो छ। सो अब we are moving towards के अरे सरी मुस्ताङ भन्न लागिरहेको, we are moving towards Pokhara. यो लाभारी जस्तो आयो, बाई बाई। आयो।
We are here at Three Sisters Thakali House होइन। यता चाहिँ मैले मिठो मिठो पाउँछ भनेर सुनेको, टिकटकमा देखेको पनि, so let's try it out भनेर। यो चाहिँ ठ्याक्क हाम्रो यो मुगलिङको यो पुरानो पुल यता भयो, अनि यो नयाँ पुल भयो। अहिले चाहिँ बाढी साडी आएको जस्तो छ, हेर्दै रमाइलो। अनि यहाँ चाहिँ हाम्रो खानोजी हुनुहुन्छ।
के
अब यो जापानिज बुझ्नेले बुझ्यो, नबुझे नबुझ।
खानु?
She's my खानोजी हो।
You are my बाका, बाकाजी, बाकासान। यति आउँछ मलाई।
यस खाना रमणीय रमणीय दृश्यहरू र उहाँ भएपछि त खाना मिठो भइहाल्छ of course.
आई ए
So stay tuned until our lunch came होइन।
right.
Lunch arrives, lunch comes.
Yeah. Here is our food. Thank you.
Tarak Mehta होला।
Tarak Mehta is compulsory, mandatory. Oh, कति धेरै variety. Looks yummy. Food with my batsu and the view. Wow. मलाई पनि दाल मखनी। Thank you. First bite खाइलो। तिमी खाऊ न, मेरो त मुस्ने बाँकी छ। कस्तो छ? कस्तो?
मिठो छ, मिठो।
Yummy. Oh, I also want to have it. Let's have it. उसले त सकाउनु लगाइसक्यो यार, म नि खान्छु अब। बाटो नि भाँसेको हो क्या हो भाइ है?
आफ्नो यही भाषेर अनि त्यो आमा छोरा के आइरहेको
ए पोखरा आउने बाटो त धुलो नउड्ने कहिले हुन्छ होला यार। घरबाट आउँदा क्या निट एन्ड क्लिन हुन्छ, अनि पोखरा पुग्दाखेरि चाहिँ पुरै डटी न डटी हुन्छ यार। खोला चाहिँ लास्टै ठुलो आएको छ हौ। यो त अझ सानो, उता तल झन् कति ठुलो देखेको थियो। अनि तपाईँहरू चाहिँ मनसुनमा आउनुहुन्छ भने चाहिँ यो रोड साइडतिर सानसानो झरनाहरू पनि कति धेरै देख्न सक्नुहुन्छ। अघि मैले क्याप्चरै गर्न बिर्सिसकेँ किनकि म निदाइरहेको थिएँ। रमाइलो vibes and we are enjoying our trip. Yeah. Finally we are at Pokhara guys. We are at Pokhara and it's raining. हामी आएको भएर पानी पऱ्यो हो कि क्या हो?
मनसुन ट्रिप।
We are looking like We are looking like penguins, big big ones.
घुम्नु त पर्यो, पानी परे पनि।
रमाइलो छ, रमाइलो छ है। यसरी पनि फर्स्ट टाइम यो लगाएको होइन, तर रमाइलो हुँदो रहेछ।
खै। हिरो देखाएको छ नि मलाई, हिरोइन। पानी पऱ्यो, के गर्नु त, घुम्न आएपछि घुम्नु परिहाल्यो। फेरि भोलि पर्सि फर्किनु पर्ने हुन्छ। सो टाइम वेस्ट नगरिकन आउने बित्तिकै फ्रेस भएर निस्किहालेको हामी त। अब यो पहिला चिया खान्छौँ, चिया, त्यसपछि let's see के के खान्छौँ। के खाने विचार छ?
खाने भन्दा नि मिटिङ एउटा बस्नु जानुपर्छ।
ए अँ, तिम्रो त मिटिङ छ, भोलि गर न।
भोलि न, आजै गर्नुपर्छ।
ल ल, तिमी जाऊ, म त लेक साइडमा बसिरहन्छु। पानी पऱ्यो गाइस, पानी पऱ्यो धेरै नै। ल, I will meet you एकछिन।
मनसुनमा को चाहियो नि तिमीलाई?
होइन, यो पुरै सुनसान के। फर्स्ट टाइम होला यस्तो सुनसान देखाएको।
हामी आएकै फर्स्ट टाइम हो मनसुनमा, अनि त्यसपछि
लडेको त अघि चिप्लेर है। अब चटपट खानेवालामा छौँ। यहाँ मिठो मिठो बनाउँदै हुनुहुन्छ दिदीले। बिजोग छ यहाँ, रेनकोट लगाएर बस्नु परेको छ।
तर आनन्द छ नि, के को।
हो र।
छाता बोक्नु परेन, लाएर हिँड्ने भयो। फर्स्ट टाइम लाग्यो क्या, मजै लागिरहेको छ मलाई। त्यो हातमा छाता लुकुर लुकुर बोकेर हिँड्नुभन्दा।
मजबले चाहिँ स्कुल आउनेले खैपट्टि खैला मह जस स्कुल आउनेपट्टि रेनकोट कति हँसा गयो यो।
नेपालमा बोल्न।
स्कुल पढ्दाखेरि अर्कोवाला रेनकोट लगाउन चाहिँ मन थियो, तर छाता मात्रै ओढेर गइन्थ्यो। अब अहिले लगाएर।
सिट्ठी आफूलाई फेरि सिट्ठीवालै छाता मन पर्थ्यो। ठिक्क जता भए पनि चटपटे चाहिँ खानै पर्ने।
चिया खानुपर्ने हो, चिया भयो एकछिनमा खाने।
कसो? When you are a tea lover, Wherever.
पसिना आइरहेको छ, तर चिया नै खानुपर्छ।
Wherever she goes, she needs to have a tea. खानु पनि पर्छ। अहिले पानी परिरहेको छ, मजा नै आउँछ।
पातलो छ तर स्वाद छ।
स्वाद छ, ल ठिकै छ।
हेर्नु न, पसिना आइरहेको छैन तर चिया।
खाइदिउँ अनि त्यस्तो पिरो खाएपछि पसिना आउँदैन। ल, Cheers.
तातो छ क्या तर। Let's have a dinner. Welcome छ। ठिक छ, हामी त खाना खाँदैछौँ। Hello hello, feeling tired हो क्या? टायर्ड भयो क्या?
त
के ड्रङ्क? ड्रङ्क त होइन नि?
मात लागेको छ नि त।
हामी चाहिँ खाना खाइरहेछौँ। साथीहरू भर्खर आइपुगे। कहाँ हराएको? Good morning from Pokhara. It's raining, guys. म के पोखरा आइदिएको, आज त पानी परिरह भने। My God. Back of our hotel यस्तो छ view. Here is our breakfast. अब चाहिँ हामी खानुपर्ने हुन्छ। चिजबल पनि खानु लाग्छ। Let's enjoy the breakfast है।
ओइ, झिँगा खायो।
अनि here is our बच्चु। कस्तो हुँदैछ त?
मुखै धोएन।
होइन क्या ट्रिप?
रमाइलो छ। कहिले मनसुनमा इन्जोय नै गर्न पाएको थिएन।
रेनकोट ओढ्ने।
फर्स्ट टाइम मनसुनमा। अब हाम्रो प्लान चाहिँ के हुन्छ भन्दाखेरि, अब ब्रेकफास्ट खाइयो, ब्रेकफास्ट खाएर रेडी सेडी भएर टक्क हड्डी खान जाने हो।
ल।
राम बजारको हड्डी सुप होइन, त्यो र मोमो खानुपर्छ त्यहाँ।
This trip gonna be really more memorable as every day is new day, every trip is new trip. यो ट्रिप पनि हाम्रो लागि समथिङ न्यू हो। Wearing raincoat like a whole day अनि ट्राभलिङ is memorable भइ नै हाल्छ त।
म एउटा भन्छु, मनसुनमा ट्राभल गर्नुको फाइदा चाहिँ के छ भन्दाखेरि, चाहे टुर गयो नि, जेसुकै गयो नि, एउटै लुगा, एउटा एक जोडी लुगामा चाहिँ सबै तरिन्छ।
एउटै लुगा लगाएर।
अनि चप्पल चाहिँ हुनु पऱ्यो नि।
एउटा लुगा लिएर, जुन लुगा लगाएर आएको त्यही लुगामा धोइने भयो, चप्पल लिएर आयो, लगायो, सक्यो। अब अरू लुगा लगाउँ भने भिजिहाल्छ, त्यही भएर। तर होइन, हामीले चाहिँ मैले त चेन्ज गरेको छु लुगा। अब तपाईँहरूलाई चाहिँ पनि थाहा हुन्छ, हिजो नै अब रेनकोटै चेन्ज गरेको छु मैले। एक्सचेन्ज। हिजो मैले ब्लू लगाएको थिएँ, आज उसलाई ब्लू लगाउनु दिएको छु। सो हामी चाहिँ पेट पूजा गर्न जाने रे। So we are going to the famous momo and हड्डी पसल अफ राम बजार है भन्ने ठाउँमा। सो let's go बिस्तारै। को यो हर्न बजाउने?
Comes our momo. यो चाहिँ राम बजारको होइन, हड्डी पसल भन्छ। अब यहाँ चाहिँ एकदम हड्डी बवालै पाइन्छ क्या। हाम्रो हिमालयन फुडी दाइले नि यहीँ त्यो रिकमेन्ड गर्नुभएको। यहाँको मोमो पनि एकदम हाम्रो ठुलो मोमो जस्तै ठुलो ठुलो छ, मासु भरिपूर्ण, अफोर्डेबल, रमाइलो छ जे होस्। खाऊ नि त, ग्वाममा एक लट खाइदेऊ त।
यो बाफले पोल्यो कि?
बाफ मात्र फु गर नि त। त्यो रोटी रोटी मात्र खाएर के टेस्ट आउनु तिमीलाई?
मासु आइसक्यो हौ। अब म खानै सक्दिनँ।
मिठो छ क्या? मलाई चाहिँ यसलाई मिठो लागेन जस्तो।
म त्यस्तो मोमो धेरै खाने मान्छे होइन नि त।
वास्तवमा मोमो लभर हो भन्दै थियो, अब ट्रिप आएपछि चाहिँ मोमो लभर होइन अरे।
यहाँ यो पाँचवटा नै मेरो लागि एक प्लेट जस्तो भइसक्यो।
म चाहिँ यो खान्छु। हड्डी चाहिँ अहिले 3-4 बजे मात्र हुन्छ भन्नुभएको छ। अहिले सोधेर जाउँला, फेरि आउने हो। यो हाम्रो अब आज लन्च हुँदैन, यस्तै यस्तै मात्र खाइन्छ होइन।
काठमाडौँदेखि पोखरासम्म आउनुको मेन रिजन यो हड्डी थियो।
यस। यो सेकेन्ड रिजन हो मोमो र हड्डी चाहिँ पोखरामा आउनुलाई। अब त्यो हड्डी चाहिँ अहिले पछि खान खाम होला। कहिले हेर्नु।
स्वाद आयो लास्टमा चाहिँ ट्वाक्क।
Best momo I have ever ate के यहाँको चाहिँ। मेरो चाहिँ बेस्ट हो होइन, अब हरेक मान्छेको हरेक प्यालेट हुन्छ, मेरो चाहिँ बेस्ट हो यो।
यो चाहिँ राम बजार हो, राम बजारमा छ है। माथिपट्टि रहेछ बस्ने ठाउँ, तल पनि छ तर हामी चाहिँ माथि आएको। म त एउटा सिँगै खान सक्दिनँ यार। ल अब हामी बिस्तारै मोमो खान्छौँ। See you after we have our momo. Yummy, yummy, yummy. अब चाहिँ मोमोले सेलाइसकेको छ, अब म ग्वाममै खान्छु है त। सेलायो भने त बाफो उडिरहेको छ त यार। हामी चाहिँ एकछिन कोको बिचमा बसेर साथीहरूसँग भेटेर अब फेरि बिहान चाहिँ मोमो खान आएको, अब चाहिँ हड्डी खान आएको छौँ। Let's see हाम्रो भाग्य छ कि छैन, हड्डी बाँकी छ कि छैन, नत्र त्यहाँ त प्याक हुन्छ सकिन्छ भन्ने सुनेको छौँ। अब गएर हेरौँ खान पाइएला कि नपाइएला। Let's check our luck. बिहान चाहिँ भर्खर बस्न राखेको थियो, अनि 4 बजेपछि मात्र पाक्छ भन्नु जस्तो। हामी आउँदाखेरि 6 बजिसक्यो। Let's see. अनि फेरि मोमो खान्छौँ। म एक दुइटा खान्छु, बच्चाले खान्छ अरू। म हड्डी चाहिँ खान चाहन्छु। खानै आउँदैन, कसरी खाने हो थाहा छैन। एउटै पसलमा बिहान नि आउने, दिउँसो पनि आउने, ताल पऱ्यो भने बेलुका नि आउँथ्यो होला हामी। We are about to reach. कहाँनिर थियो? खै त यहीँ हो? ए यहीँनिर। सोधौँ त एकचोटि, सोध त। खाइदिइहालौँ न त हड्डी। धन्न हड्डी चाहिँ रहेछ गाइस। Here comes our हड्डी अफ बफेलो मेबी होइन।
होइन, कुकुरको।
म कुकुरको भए त खान सक्दिनँ ल, सरी। यसकै लागि बिहान पनि आइयो, अहिले पनि आइयो। कसरी खाने हौ? सानो सानो चाहिँ मलाई राख, ठुलो तिमी खाऊ न। गजबको छ त यार। तातो छैन? बाफ आइरहेको छ, तातो छैन भन्छ यार। हड्डी खान जन्मेकाहरू हौ। ए, कस्तो तातो रहेछ।
आयो।
अलिकति यता। कस्तो तातो? Main reason to come Pokhara is to have this हड्डी। यति धेरै त खाइसक्यौँ। This one is the last piece. Cheers. यसले हान्यो भने त मान्छे मर्छ क्या हो। कस्तो हेभी हो यो त, कति 1 किलो छ क्या हो? 2 केजी जति यो झोला नै होला। हेर्नु, how heavy, oh my God, दुईभन्दा पनि बढी होला।
लाली काम।
मलाई त पुग्यो। अझ खाइरहेको छ अर्को एक प्लेट पनि थपेर। यम्मी। यसैको लागि आएको है।